श्रीमती जयन्ता ओलीज्यूले कुर्सी हल्लाइदिनु भएको छ। जोरदार ताली बजाउँदै जय होस्, मङ्गल होस्, कल्याण होस् र म उहाँहरूको लागि एउटा भजन जोरदार ताली बजाउँदै मण्डपमा स्वागत गरौँ।
केही छैन। ल है नाचौँ है नाचौँ।
जयन्ता माताको
मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन,
एक्लै आउनु एक्लै जानु लानु केही छैन।
मेरो मेरो
नागेश्वर भगवानको
जय हो
कैलाश धामको
जय हो।
नाच्यो नाच्यो 100 वर्ष बाँच्यो,
मेरो मेरो भन्छन् सबै, मेरो केही छैन,
मेरो केही छैन,
एक्लै आउनु एक्लै जानु
लानु केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन,
मेरो मेरो भन्छन् सबै, मेरो केही छैन,
मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही होइन, एक्लै आउनु एक्लै जानु लानु केही होइन, एक्लै आउनु एक्लै जानु लानु केही होइन, एक्लै आउनु एक्लै जानु लानु केही होइन। गएर दान गर्न धनको घरमा कहिले पनि कमी नहोस् भन्दै सम्पूर्ण पितृहरूको वैकुण्ठ धाममा बास होस्। खोइ ताली, म चाहिँ बोलिरहने खालि, यहाँहरूको छैन ताली। दान बिनका ताले गर्लान् गाली बनाउन सफल हुनुभएको छ गुमा कुमारी शर्माज्यू। गुमा कुमारी शर्माज्यूको आफ्नो वजन रहेको छ 42 केजी। छोरा राजेन्द्र पोखरेल। जोरदार ताली बजाउँदै।
शालिग्राम भगवानको छ त हौ आवाज। यसो बाटोमा हिँड्दा पनि थाहा पाउँछु कि बिहान बिहान झ्याल नजिकै छ सुत्ने, चिप्च्याउँदै हिँड्नुहुन्छ बाटा चाहिँ। फेरि भगवानको नाम जप्दा चाहिँ पख्नु। छोरीको अलिकति इज्जत राखिदिनुहोस्, नत्र अरू बाहिर हेर्नेले पनि के भन्छन्, कसैले सुने होइन एक्लै बोलेको भन्छन्। हामीले कथा सुन्दैछौँ आठौँ स्कन्धको। भागवतमा छ जम्मा 12वटा स्कन्ध, त्यसमध्ये अहिलेसम्म 7 स्कन्धसम्मको कथा सकियो। अहिले सुनेको गजेन्द्रको कथा चाहिँ आठौँ स्कन्धमा राखिएको छ। अब यही आठौँ स्कन्धमा अर्को एउटा कथा राखिएको छ, जुन कथाको नाम हो समुद्र मन्थन। मन्थन भने थाहा छ हजुरहरूलाई? मन्थन भने थाहा छ? के गर्दा मन्थन हुन्छ? दही पार्दा कि मही पार्दा कि घिउ पार्दा? के भनिन्छ यतातिर? दही बनाउने, दही बनाउने भनिन्छ कि दही पार्ने? दही पार्ने? दही पार्ने होला नि। दही फिटिएर पातलो भएपछि मही पार्ने हो कि घिउ निस्किँदा घिउ पार्ने हो? अब के पार्ने हो त्यो चाहिँ पछि भन्दै गरौँ होला सोचेर है। यो खासै के हो भन्ने मलाई थाहा छैन। हजुरहरूलाई मही तुल्याउन आउँछ? आज कसले नौनी ल्याउनु भएको छ? हात उठाउनुहोस् त हेरौँ। नौनी आएको छ कसैबाट? आएको छ। अहिले आमाहरूलाई हामीले त्यो नौनी यहाँ भगवान्लाई भोग लगाउन मासु अनि ल्याउनु ल। दहीलाई हामीले मही बनाउँदा र त्यसबाट घिउ निकाल्नको लागि के के चाहिन्छ? पहिला एउटा त्यो ऊ चाहिन्छ नि भाँडा, त्यसको नाम के हो? ठेकी। अनि ठेकीमा दही राख्ने हो। साँच्चै भन्नु भने मैले मही पारेको छैन क्या, त्यही भएर सोधेको। हजुरहरूले मैले भागवत कथा मैले जानेको सिकाउँछु, तपाईँहरूलाई मही पार्न आउँछ, मलाई सिकाउन पर्यो नि। ठेकीभित्र के राख्ने? दही। अनि दही माथि अर्को के राख्ने?
मदानी
अलिकति आवाज निकाल्नु न, के भयो खानु भएन? मदानी राख्ने। अनि मदानीमा के चाहिन्छ?
नेति
डोरी। त्यो डोरीको नाम के हो? यतातिर के भन्छ?
नेति।
नेती नै हो, नेती। अब त्यो नेती राखेपछि अनि के गर्ने, अब तातो पानी चिसो पानी मिलाउने अनि त्यसपछि घार र घुर्र पार्ने होइन। हो, यस्तै मन्थन गरे कसले त भन्दा देवता र दानवले। जसरी हामीले घिउ निकाल्नको लागि दही मच्छौँ नि, त्यसै गरी देवता र दानवले पनि अमृत पाउनको लागि मन्थन गरे। कहाँ त भन्दा समुद्रमा। समुद्रलाई ठेकी बनाए अनि विभिन्न प्रकारका जडीबुटीहरू ल्याएर समुद्रमा मिसाए। त्यो पानी शुद्धको औषधि जडीबुटीहरू दही बन्यो। अनि त्यसपछि मन्दराचल पर्वतलाई उचालेर ल्याएर समुद्रमा राखे, त्यसलाई चाहिँ मदानी नेति भन्यो क्या होइन,
हजुर यति भनिदिन्छ त्यहाँ।
मदानी भन्यो। मन्दराचल पर्वतलाई ल्याएर राखियो, मदानी बनाए। अनि त्यो मन्दराचल पर्वतको वरिपरि लाउने डोरी चाहियो। अब त्यति ठुलो डोरी कहाँबाट ल्याउने त भन्दा जुन नागदेवता आज यहाँ प्रकट हुनुभएको छ नि, हो यस्तै शेषजी समुद्र मन्थनमा पनि प्रकट हुनुभयो र उहाँले भन्नुभयो संसारको लागि अमृत दिने काममा म पनि अग्रसर बन्छु, म बन्छु नि नेति भनेर बासुकी नाग गएर त्यो मन्दराचल पर्वतमा बेरिएपछि बासुकी नागको मुख भाग एकतिर भयो, पुच्छर भाग अर्कोतिर। अब के गर्ने भयो, एक भागले पुच्छर समाउने, एक भागले मुख समाउने, अनि सर्पलाई तानातान गरेपछि त्यो के मन्दराचल पर्वत घुम्छ अनि नौनी अनि अमृत निस्किन्छ भनेर समुद्र मन्थन प्रारम्भ गरियो। अब समुद्र मन्थन प्रारम्भ त गर्न लाग्यो। हेर्नुहोस् है, राक्षसहरू दैत्यहरू पनि थिए। दैत्यहरू जानुभन्दा पहिले देवताहरू गएर बासुकी नागको चट्ट मुख समाते। हजुरलाई थाहा छ, जहिले पनि नागहरूको पुच्छर मात्रै देख्नुभयो भने यहाँहरूको जीवनमा नराम्रो हुन्छ। नागहरूको शिर देखियो भने चाहिँ अत्यन्तै राम्रो हुन्छ। कहिलेकाहीँ हुन्छ नि यस्तो झाडीहरूमा पस्दा पस्दै कतिपय यहाँ नागदेवता आउनुभयो, कतिले दर्शन गर्ने बेलामा भित्र पसिसकेपछि पुच्छर मात्रै देख्नुभयो होला, त्यसलाई अशुभ मानिन्छ। जसले शिर सहितको शरीर देख्नुभयो नि, हो उहाँको जीवनमा चाहिँ शुभ शुभ हुन्छ, राम्रो हुन्छ। र देवताहरू गएर बासुकी नागको चट्ट शिरमा समातेका थिए। दैत्यहरूलाई त अब बाँकी के रह्यो, पुच्छर। दैत्यहरूले भन्न लागे, ए यी बाठा देवताहरू चाहिँ बासुकी नागको मुख समाउने, हामी चाहिँ पुच्छर समाउने। मन्थन गर्दा त सबै वस्तुहरू त बासुकी नागले मुखबाट दिने हो, अनि सबै निस्केका सामान आफू लिन्छौँ भनेर होला, हामी मन्थन गर्दैनौँ भनेर दैत्यहरू आफ्नो लोकमा जान लागे। देवताहरू त चकित भए। भगवान विष्णुले भन्नुभयो देवताहरूलाई, हेर तिमीहरूले बासुकी नागको शिरको दर्शन गरिहाल्यौ, अब तिमीहरूको लागि शुभ शुभ छ। हजुरलाई थाहा छ, बासुकी नागको चाहिँ शिरको दर्शन गर्यो भने शुभ हुन्छ। नाग देवताको साधु सन्त ब्राह्मण गुरु सासू ससुरा यी सबैको चाहिँ के को दर्शन गर्नुपर्छ? के को? सासूको कहाँ ढोग्नुहुन्छ? टाउको लगाएर ठोकिनुहुन्छ टाउको? कहाँ ढोकिन्छ? यसरी बोल्नु न, भागवत भगवानको हो। सासु आमाको पाउ पवित्र, शिर ढोग्नु पर्ने रहेछ, आमा शिर हेर्नुपर्छ अरे भनेर यसरी ढोकिदिनुहोस् पऱ्यो भने यो हाम्रो संस्कार होइन। पाउ गुरुहरूको पाउ पवित्र, ब्राह्मणहरूको पाउ पवित्र, आफूभन्दा जेठा माननीय व्यक्तिहरूको पाउ पवित्र, नाग देवताहरूको चाहिँ शिर पवित्र, बाँकी सबको पाउ पवित्र। हामीले ढोग्दा हमेसा पाउमा ढोग्छौँ, भगवानको पनि पाउमा ढोग्छौँ, गौमाताको पनि शिरमा गएर ढोग्छौँ र गौमाताको पनि त्यस्तो चरण ढोग्छौँ, के के पछाडि ढोग्छौँ। त्यस कारणले भक्तजन बासुकी नागको शिर पवित्र भएको हुँदा आज भगवानले भन्नुभयो, देवता हो, तिमीहरूले बासुकी नागको शिरको दर्शन गरिसक्यौ, तिमीहरूले नै अमृत पाउँछौ, पिर नगर, अब तिमीहरू पुच्छरतिर जाऊ, दैत्यहरूलाई मुख समाउन द्याऊ भनेपछि दैत्यहरू बासुकी नागको मुख समाउन लागे। देवताहरू गएर पुच्छर समाते। बासुकी नागलाई कहिले देवताले तान्छन् कहिले दैत्यले तान्छन् गरेर समुद्र मन्थन प्रारम्भ भयो। हेर्नुहोस्, त्यति ठुलो समुद्रमा लगेर मन्दराचल पर्वत राखिएको छ। त्यो पर्वत त के भयो, अब हल्लिँदाखेरि त पानीमा डुब्ला डुब्ला जस्तो गरेर झन् तल तल पुग्यो। अब हामीले पनि त त्यो दही मन्थन गर्दा भएभरको त्यो मदानी जति सबै दहीमा डुब्यो भने निस्किँदैन नि त घिउ बाहिर हुनपर्छ आधा भाग। मन्दराचल पर्वत पनि अब सारा जलमा डुब्न लाग्यो। त्यो देखेर देवताहरूले भगवान विष्णुलाई पुकार गरे, हे प्रभु हाम्रो रक्षा गर्नुहोस्, यो मन्दराचल पर्वत त डुब्यो नि प्रभु भनेर प्रार्थना गरेपछि भगवान मन्दराचल पर्वतको रक्षाको लागि, अमृत निकाल्नको लागि आज साक्षात कछुवाको रूप धारण गरेर समुद्रमा प्रकट हुनुभयो। कच्छप अवतार भगवानको। भगवानले यसरी अमृत देवताहरूलाई दिलाउनको लागि, संसारलाई सुखी बनाउनको लागि आज प्रभुले कछुवाको रूप पनि लिनुभयो। कछुवाको त्यो बाहिरी अङ्ग कस्तो साह्रो हुन्छ है, देख्नु भएको छ कछुवा? देख्नु भएको छ? चिडियाखानामा होला। त्यो कछुवाको यस्तो बाहिरपट्टि छाम्यो भने अत्यन्तै कडा हुन्छ। यस्तोसम्म भनिन्छ गाडीले पनि यदि त्यो किच्यो भने कछुवालाई केही हुँदैन अरे, त्यस्तो कडा भाग हुन्छ। भगवानले कछुवाको रूप धारण गरेर आफ्नो ढाडमा त्यो मन्दराचल पर्वतलाई धारण गरिदिनु भयो। अब त्यो मन्दराचल पर्वत घुम्न लाग्यो, कहाँ बसेर त भन्दा भगवानको पीठमा बसेर। यो समुद्र मन्थनको कथा हजुर हाम्रो जीवन हो भक्तजन। हामी पनि यो संसार रूपी सागरमा डुब्यौं भने अर्को जुनीमा पशु हुनुपर्छ। हो, यो संसार सागरमा हामीलाई डुब्न नदिनको लागि हामीले के गर्नुपर्छ? राम नामको सहारा लिनुपर्छ अनि प्रभुले हामीलाई आफ्नो पीठमा धारण गर्नुहुन्छ, हामीलाई डुब्न दिनुहुन्न। त्यसैले भगवानको नाम जप्नुपर्छ। राधे राधे।
राधे राधे।
त्यही भएर बेला बेलामा भगवानको नाम जपिराख्नु ताकि संसारमा हामी डुब्न नपरोस्। प्रभुले आज मन्दराचल पर्वतलाई स्थिर पारिदिनु भयो। फेरि समुद्र मन्थनको कार्य अगाडि बढ्न लाग्यो। फेरि अब दैत्यहरूले तान्छन्, देवताहरूले तान्छन्, दैत्यहरूले तान्छन्, देवताहरूले तान्छन्, गर्दा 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 त समुद्रबाट सर्वप्रथम एउटा वस्तु निस्कियो जसको नाम हो विष। कालकूट नाम गरेको विष समुद्रबाट प्रकट भयो। त्यो विष गएर त नि दैत्यहरूको मुखमा पर्न गयो। विषले जलेर दैत्यहरू कालो वर्णको हुन पुगे। अनि त्यो विष त सारा पृथ्वीमा फैलिन लाग्यो। हेर्नुहोस्, अत्यन्तै धुवाँ धुलो भएको छ, विष संसारमा फैलिएको छ, सबै प्राणीहरू तडपिन लागे। त्यो देखेर अब देवताहरू बडो डराए, विषले छोयो भने त हामी मर्छौँ, अब के गर्ने होला भनेर भगवान विष्णुको प्रार्थना गर्न लागे। हे प्रभु रक्षा गर्नुहोस् भन्न लागे। भगवान विष्णुले भन्नुभयो, हेर यो विषबाट त म रक्षा गर्न सक्दिनँ, यदि विषबाट बच्न चाहन्छौ भने भगवान भोलेनाथको स्मरण गर, कैलाशपति महादेवको स्मरण गर भनेपछि सारा देवताहरू कैलाशपति महादेवको प्रार्थना गर्न लागे। कैलाशपति भोला शंकरनाथको, शिवशंकर भोले बाबाको।
जय हो, जय हो।
सब देवताहरूले भोलेनाथको स्तुति गर्न लाग्दछन्। हात माथि गर्नु त सबैले, हामी पनि प्रार्थना गर्नेछौँ। भोले बाबा हाम्रो दुःख कष्ट मिटाइदेऊ, भोले बाबा हाम्रो दुःख, सबैले भनौँ, भोले बाबा हाम्रो दुःख कष्ट मिटाइदेऊ,
मिटाइदेऊ भोले बाबा हाम्रो दुःख कष्ट मिटाइदेऊ।
डुब्न लाग्यो संसारमा लौ न बचाइदेऊ।
डुब्न लाग्यो संसारमा लौ न बचाइदेऊ।
भोले बाबा भोले बाबा भोले बाबा भोले बाबा, सबैले पुकारौँ, भोले बाबा भोले बाबा
भोले बाबा, भोले बाबा,
भोले बाबा भोले बाबा भोले बाबा भोले बाबा भोले बाबा भोले बाबा भोले बाबा।
भोले बाबा।
सब देवताहरू मिलेर कैलाशपति महादेवलाई पुकार गर्न लागे, हे प्रभु, सारा विश्व ब्रह्माण्ड हजुरको नयनमा अडिएको छ, हाम्रो रक्षा गर्नुहोस् भन्दै प्रार्थना गर्न लागे।
यहाँहरू जुरुक्क उठेर कहाँ जानुहुनेछ? अगाडि आर्थिक सचिवालयको अगाडि टक्क गएर उभिनुहुनेछ। त्यहाँबाट स्वयंसेवकले टीका लगाएर चट्ट नचाउँदै मण्डपमा ल्याउनुहुनेछ है। म नाम उच्चारण गर्छु, यहाँहरू जुरुक्क उठेर ध्यान दिएर सुन्नुहोस् है। नाम हल्ला खल्ला सबै बन्द गर्नुहोस् र नाम श्रवण गर्नुहोला। जसमा शुभमा चौधरीज्यू, श्रीमती शुभमा चौधरीज्यू, उहाँलाई म अगाडि गइदिनु हुन आग्रह गर्दछु। त्यसै गरी बालीकोट प्युठानबाट पाल्नु भएको छ सपना खड्का, सपना खड्काज्यू, उहाँलाई पनि म अगाडि गइदिनु हुन आग्रह गर्दछु। त्यसै गरी कौशिला ओलीज्यू, कौशिला ओलीज्यूलाई पनि म अगाडि गइदिनु हुन आग्रह गर्दछु। त्यसै गरी रामबहादुर बुढाज्यू, उहाँलाई पनि म अगाडि गइदिनु हुन आग्रह गर्दछु। अगाडि है, जहाँ आर्थिक सचिवालय जहाँ पैसा यहाँले बुझाउनु भएको थियो त्यहाँ गइदिनु होला। त्यसै गरी पुष्कर विकज्यू, उहाँलाई पनि म अगाडि गइदिनु हुन आग्रह गर्दछु। त्यसै गरी रामबहादुर बुढाज्यू अगाडि गइदिनु हुन आग्रह गर्दछु। एमलाल पारधेज्यू, उहाँलाई पनि म अगाडि गइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी तुलसीराम भट्टराईज्यू, उहाँलाई पनि अगाडि गइदिनु हुन आग्रह गर्दछु। त्यसै गरी सहयोगको भावना लिँदै घोमलाल अधिकारीज्यूलाई पनि म अगाडि गइदिनु हुन आग्रह गर्दछु। मैले जसको नाम उच्चारण गरेँ जुरुक्क उठेर अगाडि आर्थिक सचिवालयको अगाडि गइदिनु होला। त्यसै गरी बेलमती चौधरीज्यूलाई पनि म आग्रह गर्दछु अगाडि गइदिनु हुनको निमित्त। त्यसै गरी धनराज गिरीज्यू, उहाँलाई पनि म अगाडि गइदिनु हुन आग्रह गर्दछु। त्यसै गरी ललिता देवी कणेलज्यू, त्यसै गरी विमला चौधरीज्यू, त्यसै गरी निर्मला बुढा मगरज्यू, त्यसै गरी सहयोगको भावना लिँदै देवीराम नेउपानेज्यू, त्यसै गरी पाण्डव प्रसाद भट्टराईज्यू लगायत मैले जसको नाम उच्चारण गरेँ उहाँहरू सबैजना जुरुक्क उठेर उता अगाडि काउन्टरको अगाडि गइदिनको निमित्त म आग्रह गर्दै गर्दै उहाँहरूलाई अब बज्ने भजनमा छम छम नचाउँदै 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 हामी मण्डपमा स्वागत गर्नेछौँ।
त्रिशूल छ डमरू छ शिवजीको हातमा, त्रिशूल छ डमरू हातमा, शिरमाथि शङ्करको चन्द्र झलाला, शिरमाथि शङ्करको चन्द्र झलाला, बगेकी छन् जटाबाट गङ्गा सलाला, बगेकी छन् जटाबाट गङ्गा। शिरमाथि शङ्करको चन्द्र झलाला, शिरमाथि शङ्करको चन्द्र झलाला, बगेकी छन् जटाबाट गङ्गा सलाला, बगेकी छन् जटाबाट गङ्गा सलाला। हे भोला शशि शेखर त्रिनेत्रधारी, हे भोला शशि शेखर त्रिनेत्रधारी, शरणमा ल्याऊ प्रभु पाप नष्टकारी, पाप नष्टकारी। शिरमाथि शङ्करको चन्द्र झलाला, शिरमाथि शङ्करको चन्द्र झलाला, बगेकी छन् जटाबाट गङ्गा सलाला, बगेकी छन् जटाबाट गङ्गा सलाला। शिरमाथि शङ्करको चन्द्र झलाला, शिरमाथि शङ्करको चन्द्र झलाला, बगेकी छन् जटाबाट गङ्गा सलाला, बगेकी छन् जटाबाट गङ्गा सलाला। मेरो भोलेको गङ्गा सलाला, मेरो भोलेको गङ्गा सलाला, मेरो भोलेको गङ्गा सलाला।
जोरदार ताली बजाउँदै है सिर्जना पोखरेल तुलसीपुर पर्सेनी निवासी, उहाँलाई पनि म अगाडि आर्थिक सचिवालयमा गइदिनु हुन आग्रह गर्दछु। यसैगरी तुलसीपुर 4 माझडाँडा निवासी भद्रबहादुर दाहालज्यूलाई पनि म आग्रह गर्दछु। हेमा कुमारी ओलीज्यूलाई पनि म अब अगाडि गइदिनु हुन आग्रह गर्दछु। यसैगरी कृष्णा शर्माज्यू अब बज्ने भजनमा नाच्दै नाच्दै उहाँहरूलाई पनि स्वागत गर्नेछौँ। यसैगरी हिमा नेपालीज्यू उहाँलाई पनि म आग्रह गर्दछु। राजेन्द्र प्रसाद भट्टराईज्यू, यसैगरी इन्द्रा परियारज्यू, यसैगरी चेता नेपालीज्यू, यसैगरी पुष्पा नेपालीज्यू, यसैगरी सृजना पोखरेलज्यू लगायत मैले जसको नाम उच्चारण गरेँ उहाँहरू सबैजना जुरुक्क उठ्नुहोस् त। नाम सुन्नुभयो यहाँहरूले? मैले जसको नाम उच्चारण गरेँ उहाँहरू जुरुक्क उठेर उता गइदिनु होला र अबिर लगाउँदै उहाँहरूले नचाउँदै हुनुहुनेछ।
जय हो जय हो जय।
यसैगरी विष्णु भूषालज्यूलाई पनि म अब अगाडि गइदिनु हुन आग्रह गर्दछु। यसैगरी बेत्रावती टोल विकास संस्थालाई पनि म आग्रह गर्दछु, उहाँहरूलाई पनि म अगाडि गइदिनु हुन आग्रह गर्दछु। बेत्रावती टोल विकास संस्था लगायत अन्य दानवीर दाताहरू यस प्रकार रहनुभएको छ, जसमा यसैगरी उहाँलाई पनि म अगाडि गइदिनु हुन अनुरोध गर्दछु। यसैगरी डाबर टोल विकास संस्था, डाबर टोल विकास संस्थाका प्रतिनिधिज्यूहरूलाई पनि म अब तयार भएर अगाडि गइदिनु हुन आग्रह गर्दछु। यसैगरी झौलाल नेउपाने उहाँलाई पनि म अगाडि गइदिनु हुन अनुरोध गर्दछु। यसैगरी भद्रबहादुर दाहाल लगायत अन्य मैले जसको नाम उच्चारण गरेँ उहाँहरूलाई पनि म आग्रह गर्दछु।
सब मिलके भक्त जन भजन गाना हो, भजन गाना हो, एक बार के जिंदगी में दान करना हो, एक बार के जिंदगी में दान करना हो। सब मिलके भक्त जन भजन गाना हो, भजन गाना हो, एक बार के जिंदगी में दान करना हो, एक बार के जिंदगी में दान करना हो। जिंदगी में दान करना हो, एक बार की जिंदगी दान करना हो, एक बार की जिंदगी दान करना हो। राम नाम जपेर पार तरने हो, पार तरने हो, जिंदगी को भर छैन कहिले मर्ने हो, जिंदगी को भर छैन कहिले मर्ने हो। ल है नाचो। राम नाम जपेर पार तरने हो, पार तरने हो, जिन्दगीको भर छैन कहिले मर्ने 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 हो। पछि हुन्छ खरानी।
बेत्रावती
नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। हरे यो शरीर जलेपछि हुन्छ खरानी। हरे यो शरीर जलेपछि हुन्छ खरानी।
पहिराइदिनु
मुसुकै बिर्सेछ।
ती सेवकहरू पनि धेरैतिरको काम छ महाराज, त्यही भएर भुल्यो होला। ठिकै छ अहिलेको लागि। अब महाराज, ल अब आजको यज्ञलाई शुभारम्भ गर्नुपर्छ महाराज। हो, हजुर दैत्यकुलमा उत्पन्न भएर आज ती स्वर्गका देवताहरूलाई जित्नको लागि भनेर यो यज्ञको तयारी गर्नुभएको छ महाराज। अनि आजको यो यज्ञ पूर्ण गरिसकेपछि हजुरले त्यो स्वर्गको इन्द्र आसन पद प्राप्त गर्न सक्नुहुनेछ महाराज। आज धेरै धेरै वर्ष अगाडिदेखिको यो खुसीको क्षण आज हजुरलाई प्राप्त हुँदैछ महाराज।
गुरुदेव,
आज्ञा होस् महाराज।
आज त मैले खै केही मेसै पाएको छैन, धेरै हल्ला भएर हो कि के हो के हो, एकछिन सुनसानै हुँदैन।
हुन सक्छ महाराज कतै अब आज हजुरको यो दरबारमा यो नर्मदा नदीको तटमा, नदीको तटभन्दा पनि मानिसहरूको घुइँचो बढी भएको छ महाराज। यो सबै आज हजुरले गर्दाखेरि भएको हो महाराज।
होइन, मैले गर्दाखेरि त हो, मेरो पनि चाहना भनेको सारा प्रजाहरूलाई यो यज्ञको दर्शन गराउनु हो, तर के गर्नु, ठिकै छ, हल्ला भएन जे भएन, अब हामी यज्ञलाई चाहिँ अगाडि बढाउँ गुरुदेव।
हुन्छ हुन्छ महाराज। पुष्प अक्षत लिएर प्रार्थना गर्नुहोला महाराज। ती देवताहरूलाई जित्नको लागि त पहिला फकाउनु पर्यो नि महाराज। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम गम गणपतये नमः। चढाइदिनु होला महाराज।
जो आज्ञा गुरुदेव,
मैले पनि
हरे ओम न स्थिरो भवः गुर्वन्न आसुर्भवः वाजर्वन्न वृतोर्भवः सुखदस्तमग्निः पुरिफवाहनः। ओम दीपनारायणाय नमः। ओम वरुणकलश देवताभ्यो नमः। महाराज, अब अग्निको प्रार्थना गर्नुहोला।
जो आज्ञा गुरुदेव,
ओम आवाहये त्वं पुरुषं महान्तं सुरासुरैर्वन्दितपादपद्मं ब्रह्मोदयस्य मुखे वसन्ति प्रविष्टकुण्डे सुरलोकनाथः। ओम यज्ञनारायणाय नमः। महाराज, वरणको समय भएको छ, गुरुदेवलाई वरण गर्नुहोला।
जो आज्ञा गुरुदेव। इन्द्रावली, खै गुरुदेवलाई वरण गरौँ त।
हुन्छ स्वामी।
गुरुदेव, खासै व्यवस्था गर्न त सकिएन, 99 के गरे, हतार हतार कहिले के मिल्दैन कहिले के मिल्दैन। अब हजुरलाई वरणको लागि मैले यही एउटा पहेँलो वस्त्रको व्यवस्था गरेको छु।
ठिक छ महाराज।
स्वामी दक्षिणा चाहिँ अलिक बढी दिनु होला है।
हुन्छ हुन्छ रानी, दक्षिणामा मनज्ञ दिउँला नि।
ओम नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। महाराज, अब ब्राह्मण वरण पनि भइसकेको छ महाराज। अब हामी हवन गर्नेछौँ महाराज।
हुन्छ हुन्छ गुरुदेव, अब हवन कार्यलाई अगाडि बढाउँ।
ओम गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे, वसो ममामजानि गर्भधम त्वमजासि गर्भधम। ओम गं गणपतये नमः स्वाहा।
स्वाहा
ओम स्वाहा।
स्वाहा
ओम शिवाय नमः स्वाहा।
स्वाहा
ओम सूर्याय नमः स्वाहा।
स्वाहा।
ओम स्वाहा। ओम स्वाहा। ओम सागराय स्वाहा। ओम स्वाहा। ओम स्वाहा।
यसरी बलिराजाले यज्ञलाई प्रारम्भ गर्न लाग्नुभयो भने बलिराजाले देवताहरूलाई स्वर्गबाट हटाएर स्वयं आफू स्वर्गको राजा बनेर बस्नु भएको थियो। देवताहरूको इच्छा पूर्ति गर्नका लागि आज साक्षात भगवान श्रीहरिले यही क्रममा अदिति माताको गर्भबाट बामनको रूपमा अवतार लिएर बटुक ब्राह्मण भएर आज साक्षात भगवान श्री हरि बलि राजाको यज्ञशालातर्फ भएर अगाडि बढ्नुहुन्छ।
ओम स्वाहा, ओम ओम स्वाहा। महाराज, मैले त हजुरलाई भन्नै बिर्सिएछु महाराज। आज हजुरले विशेष गरी अब हवनको समय पनि करिब करिब समाप्त हुन लागेको छ महाराज। अनि हजुरले आज विशेष गरी भूमिदान गर्नुपर्ने छ महाराज।
ओहो गुरुदेव, हजुरले भनेपछि मैले अवश्य पनि गर्नेछु।
हो महाराज,
यज्ञ त पूर्ण रूपमा हाम्रो सफल भइसकेको छ नि।
हो महाराज, हजुरले त्यो भूमिदान तर मलाई गर्न पाउनुहुन्न महाराज। हजुरले मलाई त धेरै दान गरिसक्नु भएको छ। कुनै सत्पात्र ब्राह्मण बटुक खोजेर हजुरले भूमिदान गर्नुहोला महाराज।
ओहो गुरुदेव, आज यो यज्ञमा अनौठो प्रकारको प्रकाशको प्रवेश भएको छ। मलाई लाग्दैछ आज यो यज्ञबाट मैले केही न केही फल पाउनेछु। चैन किशोर।
हो महाराज, तर हजुरले चिन्ता गर्नुपर्ने छैन महाराज। यो तेज, यो चमक भनेको आज यो यज्ञको प्रभावले गर्दाखेरि हो महाराज। यो यज्ञको प्रभावले आज तेज, प्रकाश अनि झलझेमान उत्पन्न आफै हुनेछ महाराज। किनभने हजुर स्वर्गलोक जित्ने सामर्थ्य बन्दै हुनुहुन्छ महाराज। अब केही समयपछि त हजुरले त्यो स्वर्गको इन्द्र आसन पद पनि अवश्य प्राप्त गर्नुहुनेछ महाराज।
ओहो गुरुदेव, म एकचोटि बाहिर गएर हेरेर आउँछु। मलाई के आश्चर्य केही चिजको प्राप्ति होला जस्तो मेरो मनमा लाग्दैछ। म एकचोटि बाहिर गएर हेरेर आउँछु गुरुदेव।
ठिक छ महाराज, अब हजुरलाई त्यस्तै कौतूहलता छ भने जानुहोस्, गएर हेरेर आउनुहोला महाराज। म केही समय पाठ
हुनुहुन्छ कि भनेर के हुनुहुन्छ बलि राजाले देख्न पुग्नुहुन्छ।
धन्यवाद छ राजन, धन्यवाद राजन।
हजुरले कसलाई लिएर आउनुभयो महाराज?
गुरुदेव, मैले द्वारमा गएको थिएँ, एकजना सुन्दर बटुक ब्राह्मणलाई देखेँ अनि उहाँलाई मैले बाहिर राख्नै सकिनँ, त्यही भएर भित्र स्वागत गरेर ल्याएको।
महाराज, आहा,
अनि हजुरले भन्नुभएको थियो कि अब यज्ञ पूर्ण रूपमा सफल भइसकेको छ, दानादि कार्य गर्नु भन्नुभएको थियो, त्यही भएर म त ब्राह्मण देवलाई दान गर्नको लागि भनेर भित्र लिएर आएको।
हो ठिक छ महाराज, तर यज्ञ समापन भइसक्यो भनेर नसोच्नु होला महाराज। पूर्णाहुति गर्ने समय बाँकी नै छ। हजुर ब्राह्मणको केही जय होस् हजुरको।
जय गुरुदेव, आज हजुरको आगमन अनि मेरो यज्ञमा दिव्य प्रकाशको प्रवेश अनि गुरुदेवको बाणी कि जमिन दान, यी सबै कुराले म चकित भएको छु अनि म पवित्र भएको छु र मेरो यज्ञलाई पवित्र गराउनु भएको छ। ब्राह्मणदेव, मेरो यज्ञलाई हजुरको पाइला प्रवेशले यति धन्य भएको छ कि आज मेरा हजारौं हजार कुलहरू पितृहरू पार तरिसकेका छन्। मेरा कुल देवताहरूले पनि माथिबाट हेर्दैछन् कि बहिनी तिमीले यति राम्रो कर्म गर्यो भनेर मलाई आशीर्वाद दिँदैछन्। म यो खुसीमा ब्राह्मणदेव हजुरलाई म केही चिज अर्पण गर्न तयार छु, हजुरबाट कृपा होस् न।
राजन, यो त हजुरको महानतम विचार प्रकट गर्दै हुनुहुन्छ। म जस्तो ब्राह्मण आएर हजुरको यज्ञ सफल हो भन्दै हुनुहुन्छ, यो त हजुरको महान विचार हो। तर म त केवल यहाँ हजुरको यज्ञ दर्शनको लागि अभिलाषा लिएर आएको हुँ। मैले यज्ञ दर्शन गरेँ, म पनि आनन्दित भएँ अत्यन्तै यो यज्ञ भव्य यज्ञ दर्शन गरेर। हे राजन, मलाई त्यस्तो केही इच्छा छैन, हजुरले केही त्यस्तो सेवा गर्नु पर्दैन राजन।
हे ब्राह्मणदेव, हजुर इच्छाले आउनुभएको भनेकै छैन, हजुर त केवल भिक्षा लिनको लागि आउनुभयो त्यो मलाई थाहा छ। तर हजुर मेरो यज्ञमा जब प्रवेश गर्नुभयो मेरो यज्ञलाई अत्यन्तै अत्यन्तै पवित्र गराउनुभयो र हजुर प्रवेशभन्दा पहिला नै मेरो यज्ञमा अनौठो प्रकारको प्रकाशको प्रवेश भएको थियो। यो कुरा मलाई थाहा थियो कि आज मैले केही न केही अनौठो चिज प्राप्त गर्छु, आज म यो यज्ञबाट केही न केही पूर्ण रूपमा सिद्धि हुन्छु भन्ने कुरा मलाई थाहा थियो।
मलाई कुनै इच्छा अभिलाषै छैन। तसर्थ राजन, यी सबै चिजलाई छोडिदिनुहोस्। केवल म यज्ञ दर्शन गर्छु र केही बेरमा यहाँबाट फर्किन्छु।
हजुरले यसको कुनै चिन्ता लिनु पर्दैन राजन।
र म एकमुठ भिक्षा दिएर पनि पठाउन सक्दिनँ। हजुरलाई म आज गुरुदेवको वचन अनुसार म भूमिदान गर्न तयार छु, बरु लाखौँ लाख गाई दान गर्न तयार छु, एउटा सिंह राज्य अर्पण गर्न तयार छु, तर हजुर खाली हात जाने कुरा नगर्नुहोस्। अनि हजुर यति सुन्दर हुनुहुन्छ, बरु म हजुरलाई एउटा सुकन्याको ब्राह्मणीको व्यवस्था गरेर हजुरलाई म विवाह सुसम्पन्न पनि गराउन तयार छु, तर खाली हात जाने कुरा नगर्नुहोस् ब्राह्मणदेव।
वाह राजन, अरे जुन चिजको मलाई इच्छा नै छैन म कसरी त्यो चिजलाई अर्पण गरौँ? मलाई कुनै राज्य दिएर म त्यो राज्यको राजा हुनलाई पनि इच्छा छैन र म जस्तै एउटा सुकन्या खोजेर विवाह गरिदिन्छु भन्नुभयो। अरे मलाई त यो विषय वासना, यो संसारी मायामा फस्नु छैन। म त यस्तिकै ब्राह्मण ब्रह्मचारी भएर ब्रह्मचर्य आश्रममै म जीवन बिताउन चाहन्छु। तसर्थ राजन, यी सबै कुरालाई छोडिदिनुहोस्। हजुर कति चिन्ता नलिनुहोस्। यज्ञको लागि हजुर बरु उतातिर लाग्नुहोस्। म एकछिन दर्शन गरेर म हजुरको यज्ञबाट गइहाल्छु।
त्यति नै फेरि हजुर खाली हात जानुभयो भने म त्यति नै धेरै दुखी पनि हुन्छु। त्यही भएर ब्राह्मणदेव मेरो बिन्ती छ, हजुरले केही न केही चिज लिने कोसिस गर्नुहोस्, लिने बाचा गर्नुहोस् ब्राह्मणदेव।
राजन, हजुरले त मलाई धर्म सङ्कटमा पारिदिनु भयो। अब म केही नलिकन जाउँ दुखी हुन्छु भन्नुहुन्छ, म यज्ञमा आएर खुसी पनि भएँ भन्नुहुन्छ। यदि साँच्चै नै मलाई केही दिनुहुन्छ त बलि राजा?
अवश्य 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 ब्राह्मणदेव, हजुरले विचार मात्र गर्नुहोस् न, म हजुरले जे भन्नुहुन्छ त्यो अर्पण गर्न तयार छु।
होइन, एकदम सोचेर विचार गर्नुहोला, किनभने मैले जुन चिज माग्छु त्यो चिज यदि हजुरले दिन सक्दिनँ भन्नुभयो भने त्यतिखेर के हुन्छ? तसर्थ सोचेर विचार गरेर मात्र बोल्नुहोला राजन। मैले जुन चिज माग्छु त्यो चिज अवश्य दिनुहोला है त।
ए अवश्य अवश्य ब्राह्मणदेव, बरु छिटै भनी बक्सिस हजुर के चाहनुहुन्छ?
त्यसो भए राजन, म यो फुच्चे ब्राह्मण के नै जान्छ र मरेर जाँदा चिहान पनि त्यही 3 पाउ जमिन नै लाने हो। तसर्थ मेरो पाइलाले नापेर 3 पाउ जमिन म लिन्छु हजुरसँग, दिन तयार हुनुहुन्छ त?
ब्राह्मणदेव अचम्मको कुरा गर्नुहुन्छ। बलि राजाको दरबारमा आएर 3 पाइला जमिन, त्यही पनि आफ्नै पाइलाले नापेर मलाई त धेरै हँसाउँदै हुनुहुन्छ कि ब्राह्मणदेव सोच्नुहोस्, विचार गर्नुहोस्। तर सारा प्रजाहरू बोलाएको छु मैले, बलि राजाले आज ब्राह्मणदेवलाई 3 पाइला जमिन दिए भनेर मेरो सब लोकले निन्दा गर्नेछन्। त्यही भएर ब्राह्मणदेव एउटा बरु सिंह राज्य माग्नुहोस्, म दिन तयार छु, तर 3 पाइला जमिन चाहिँ म असमर्थ छु।
हे राजन, हजुरले भन्नुभयो मैले 3 पाउ जमिन मागेर हजुरले दिँदा लोकले निन्दा गर्छन् भनेर। यदि हजुरले मलाई अरू चिज अर्पण गर्ने भन्दै हुनुहुन्छ, मलाई त कुनै चिजको आशा छैन र म यत्तिकै खाली हात गएँ भने झन् लोकले के भन्ला भन्नुहोस् त। मैले होइन, हजुरले बरु विचार गर्नुहोस्। मैले त मेरो त केवल एकै इच्छा छ, मेरो त 3 पाउ जमिन मेरै पाइलाले नापेर लिने। राजा, अब यदि दिन तयार हुनुहुन्छ भने सङ्कल्पको लागि तयार हुनुहोस्, होइन भने म जान्छु हजुरको यज्ञबाट।
ओहो, आज ब्राह्मणदेवले ठुलो धर्म सङ्कटमा पार्नुभयो। दिउ भने कसरी दिउ, नदिउ भने कसरी नदिउ। ओहो, भएन, ब्राह्मणदेवलाई खाली हात पठाउनुभन्दा बरु 3 पाइला जमिन नै दिनु उचित हुन्छ जस्तो।
के भयो राजन, किन सोच्दै हुनुहुन्छ हजुर? के भयो?
होइन होइन ब्राह्मणदेव, कसरी सङ्कल्प गरौँ भनेर यसो सोच विचार गरेको।
केही अप्ठ्यारो पर्यो कि?
विद्यावली
ल स्वामी, जाऊ।
राजा बलि, मैले यो के देख्दैछु? मैले प्राणमा बस्दाखेरि जस्तो देखिरहेको थिएँ, यहाँ त्यही भइरहेको छ। यो के गर्न खोज्दै हुनुहुन्छ तपाईँले?
प्रणाम गुरुदेव, प्रणाम।
प्रणाम प्रणाम। यो गर्न खोज्नु भएको के हो तपाईँले?
मैले
बटुक होइन, यो त स्वयं श्री हरि नारायण हो। हजुरको यज्ञमा छल गर्नको लागि भनेर ब्राह्मण भेष धारण गरेर हजुरको यज्ञमा उपस्थित भएको छ राजा बलि। मैले भनेको मान्नुहोस्, यो संकल्प यही बन्द गर्नुहोस्।
गुरुदेव, हजुरले भन्नुभयो कि यज्ञ पूर्ण रूपमा सफल हुन लागेको छ अनि राम्रो सत्पात्रलाई खोजेर दान गर्नु भन्नुभएको थियो। अनि हजुर भन्दै हुनुहुन्छ ब्राह्मण नभएर साक्षात नारायण भन्दै हुनुहुन्छ।
हो हो
ब्राह्मण गुरुदेव, आज मैले नारायणको चरणमा मसँग भएको केही चिजलाई अर्पण गर्न पाउनु योभन्दा ठुलो भाग्य अरू के हुन?
राजा बलि, तिम्रो भाग्य होइन। आज यतिको दिनसम्म तिमीले ती देवताहरूलाई जित्नको लागि भनेर यतिको यज्ञ लगाएर स्वर्गको इन्द्र आसन पद प्राप्त गर्नको लागि यहाँसम्म आयो, तर अहिले आएर तिमी देवताको शरणमा पर्दैछौ। के भन्दैछौ राजा बलि तिमी यो?
गुरुदेव, म हजुरलाई के भनौँ अनि कसरी भनौँ कि म ब्राह्मणदेवलाई दान गर्छु भनेर मैले वचन दिइसकेको छु। अनि हजुरले भन्नुभयो कि साक्षात नारायण चराचर जगतका भनेर मलाई आज कस्तो अवस्थामा राख्दै हुनुहुन्छ कि मैले आज नारायणको चरणमा केही चिज अर्पण गर्न पाउनु योभन्दा ठुलो अरू केही भाग्य हुन सक्छ।
मानेनौ होइन, जे मन लाग्छ त्यही गर, बिना सकाले विपरीत।
गुरुदेव, गुरुदेव, नरिसाउनुहोस् न गुरुदेव।
ओहो राजन, के हो विलम्ब गर्दैछौ त तिमीले संकल्पको लागि?
होइन होइन ब्राह्मणदेव, गुरुदेव आउनुभएको थियो, थोरै भलाकुसारीमा व्यस्त भए।
ल अब विलम्ब
विद्यावली, जल लिएर आऊ, अब हामी सङ्कल्प गरौँ।
ल
बलिराजा दान दिनको लागि संकल्प गर्न लाग्नुभयो भने यता शुक्राचार्य ऋषिले आफूले सम्झाएर दानको कार्य रोक्ने प्रयास गर्दा पनि रोक्न असमर्थ भएपछि यो दानको कार्य त म सफल हुनै दिन्न भनेर शुक्राचार्य ऋषि कलशको बीच भागमा गएर बस्नुहुन्छ। विद्यावलीले बारम्बार जल खसाल्ने प्रयास गर्दा नि जल झर्दैन।
पानी त झरेन स्वामी।
ओहो, म पनि अचम्म भएको छु। ब्राह्मणदेव, हजुरले के सोच्नुहोस् न, मैले सङ्कल्पको लागि ब्राह्मणदेव के सोच्नुहोस् न।
ल एउटा कुशको छेस्को ल्याऊ त,
पछाडि यतापट्टि बस्नु सबैजना, स्वयंसेवक यतापट्टि बसाइदिनु सबैलाई।
म त्यो करुवाको टुटी खोजी
वामन भगवानले आफ्नो हातमा कुशको टुक्रा लिएर कलशको मुख भागमा छेदन के गर्नुभएको थियो।
जल प्रवाहित।
बीचमा बसेका शुक्राचार्य ऋषिको एउटा आँखा कुशको टुक्राले
राजा बलि, तिमीले यो के गर्यौ राजा बलि? मैले यो संकल्प पूर्ण नहोस् र तिम्रो भलो होस् भनेर त्यो संकल्प पूर्ण नहुनको लागि त्यो कलशको टुटीमा गएर बसेको थिएँ। तिमीले त्यहाँ पनि देख्न सकेनौ होइन? म तिमीलाई श्राप दिनेछु राजा बलि, अबको केही क्षणमै तिमी लक्ष्मीबाट वञ्चित हुनु परोस्।
गुरुदेव, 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 ओहो, गुरुदेव त रिसाएर जानुभयो, ठिकै छ, हामी यता अब सङ्कल्प गर्नु पर्यो।
अद्येह पूर्वोक्त पूर्वसंकल्प सिद्धिरस्तु। राजा बलिम अहं ममः त्रिपाद भूमिदानः वामन बटुक स्वरूपाय तेन तुभ्यं तत्सन्नमम। राजा बलि, कुश तिल जौ मेरो हातमा राखिदिनु होला।
ओहो, हुन्छ ब्राह्मणदेव, मैले हजुरको हातमा राखिसकेको छु र मैले वचन पनि दिइसकेको छु। अब हजुरले नाप्न सुरु गर्नुहोस्। कहाँबाट तीन पाइला भूमि नाप्नुहुन्छ, नाप्न सुरु गर्नुहोस् ब्राह्मणदेव।
बलिराजाले अब तीन पाइला भूमि आफै नापेर लिनुहोस् प्रभु भनेर आज्ञा दिने बित्तिकै वामन भगवानले आफ्नो स्वरूपलाई अत्यन्तै विराट रूपमा परिणत गर्नुहुन्छ। एक पाउले पृथ्वीलाई नापिदिनुहुन्छ, दोस्रो पाउले स्वर्गलोक नापिदिनुहुन्छ। आज वामनको रूपमा आउनुभएको प्रभुले आफ्नो रूपलाई त्रिविक्रम रूपमा परिणत गर्नुहुन्छ। त्रिविक्रम भगवानको अत्यन्तै विराट रूपलाई बलिराजाले देखेर बडो चकित हुन्छन्। अब भगवान वामनले दुई पाउमा बलिराजाको सम्पत्ति सकिएको देखेर तेस्रो पाउको लागि याचना गर्न लाग्नुहुन्छ।
राजा बलि, मैले एक पाउले पृथ्वीदेखि तलका सम्पूर्ण सात लोक नापे, दोस्रो पाउले पृथ्वीदेखि माथिका सात लोक नापे। मैले अब यो विश्व ब्रह्माण्ड सम्पूर्ण नापिसकेको छु। अब भन, मेरो यो तेस्रो पाउ म कहाँ राखौँ राजा बलि?
हे ब्राह्मणदेव, मैले हजुरलाई वचन दिएको छु, 3 पाउ भूमि दान गर्छु भनेर। 2 पाउमा हजुरले सारा सबै नापिसक्नुभयो, मलाई धन्य गराउनु भयो, मलाई पवित्र गराउनु भयो। अब म हजुरलाई तेस्रो पाइला राख्नको लागि केवल मसँग भएको यही एउटा शिर छ, म यही शिर अर्पण गर्न तयार छु हजुरलाई।
बलिराजाले आफ्नो अभिमानले भरिएको त्यो शिरलाई आज वामन भगवानको चरणमा झुकाइदिनुहुन्छ।
धन्य छौ राजा बलि,
भगवानले बलिराजाको शिरमा आफ्नो चरण राखेर बलिराजालाई धन्य बनाउनुहुन्छ। बलि महाराजको, बलि महाराजको, श्री बलि महाराजको।
धन्य छौ राजा बलि, धन्य छौ। जय जय हो, जय हो।
बलिराजाले भगवानलाई आफ्नो शिर अर्पण गर्नुहुन्छ। त्यही बेलादेखि हाम्रो सनातन धर्ममा एउटा परम्परा रहन जान्छ। कार्तिक महिनामा सबैले देऊ शिर, भगवानको लागि शिर देऊ भन्दै घर घर भिक्षाटन गर्ने बलिराजाले संस्कारलाई प्रारम्भ गरिदिनुभयो।
राजा बलि, राजा बलि, तपाईले दान त गर्नुभयो, दान गरिसकेपछि त्यसको दशांश दान पनि गर्नुपर्नेछ। त्यसैले हजुरले अब फेरि दशांश दान प्रतिष्ठाको तयारी गर्नुहोला।
हे ब्राह्मणदेव, मैले हजुरलाई मेरै शिर त अर्पण गरिसकेँ, अब मसँग के नै छ र? अब म हजुरलाई दशांश दानको लागि म सारा प्रजाहरूको घरमा जानेछु। घर दैलो दैलोमा गएर सबै भक्तहरूको सारा प्रजाहरूको शिरलाई मागेर लिएर आउनेछु। त्यही शिर हजुरले दशांश सम्झेर ग्रहण गरिबक्सेन है ब्राह्मणदेव।
अवश्य राजा बलि, जाऊ। अब यो यमपञ्चकभरि तिमी जाऊ, तिमीलाई कसैले केही पनि गर्ने छैन राजा बलि, जाऊ।
ल आज्ञा ब्राह्मणदेव, हजुर यहीँ बस्दै गर्नु, म अनि मेरो सेविकाहरू मिलेर गएर शिर मागेर लिएर आउँछु है।
तर हुन्छ, धेरै विलम्ब नगर्नु राजा बलि।
बलिराजा घर घर द्वार द्वार शिरको याचना गर्दै हिँड्न लाग्नुभयो। सबैले बलिराजालाई केही न केही अर्पण गर्न लागे।
है सबैजनाले दान अर्पण गरौँ है, फुल अर्पण होइन नि फेरि। बलिराजालाई दान अर्पण गर्नु, आफूलाई धन्य बनाउनु।
आहे भन मेरा भाइ हो,
देउसीर देउसीर भनौँ है सबैले।
आहे देउसीर भन, आहे स्वर मिलाइकन,
देउसीर देउसीर
आहे राम्ररी भन,
देउसीर, सबैजना बसौँ है, त्यहीँ आउनुहुन्छ।
आहे देउसीर भन्दै
देउसीर
है हजुर है आइपुग्यौँ हामी,
देउसीर।
है गाह्रो आहे भन मेरा भाइ हो, आहे हजुरको धर्मले साँच्चै एक्लै आउँछौ एक्लै जान्छौ, लानु केही छैन, लानु केही
धर्मले साँच्चै वैकुण्ठको वास मिल्छ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास मिल्छ कर्मले।
सँगै जाने रहेछ, सँगै जाने रहेछ।
वैकुण्ठको वास मिल्छ। राम्रो जवाफ आयो। दुईजना चौध चौध झ्याप्पै अगाडि बढेर पर्खिने हो। ल दुईजनाले है, आमाहरू दुईजना उठ्नुहोस् त, आमाहरू दुईजना आमाहरू। हामी भगवान्सँग कामना गरौँ। म आग्रह गर्छु सधैँभरि यो परिवारमा सुख शान्ति समृद्धि। हिजो साँझ सुनको झुम्का यस स्थलमा भेटिएको छ, कसैको भए मैले आग्रह गरेँ है, यहाँ यज्ञ स्थलबाट केही हरायो भने त्यो लानु हुँदैन, कसैले भेटाउनु भयो भने लानु हुँदैन। बुझाइ पुरानो पुरानो लाएर आउने, नयाँ नयाँ भेट्यो भने झ्याप्प लाउने दौडिने, त्यो थाहा पाएर होइन, अन्जानमा भएको छ, भुलचुकमा भएको छ। आजबाट के नहोस् भने भुलचुक नहोस्, भुलेर पनि गल्ती गर्नु हुँदैन।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि हरि भजन कहिले। अरे आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि हरि भजन कहिले।
कहिले नभुल, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल, भजन कहिले नभुल, हरि भजन कहिले नभुल, बित्यो नि हरि भजन कहिले नभुल, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
हरे प्रभु हरे आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि
हरि भजन कहिले नभुल।
आज भन्यो।
परिवर्तन गरिदिएको निमित्त म आग्रह गर्दछु श्री कृष्ण चन्द्र भगवानको, श्री रामचन्द्र भगवानको। ल रोका परिवारबाट चौधरीतर्फ यो सभानायकको कुर्सी अहिले परिवर्तन भएको छ। हेर्दै जाउँ आज कसले यो अवसर पाउनुहुनेछ भन्ने म यहाँहरूमा जमर्को गर्दै गर्दै अब आउनु।
कसले कसले चढाउनुहुन्छ? हामी यतिले चढाउँछौँ। अब बाँकीका भक्तहरू जसले सूर्य देवतालाई जल चढाउनुहुन्न नि, जल प्रत्येक दिन चढाउनुहोस्। हेर्नु त, अस्ति 3 दिन घाम नलाग्दिनाले हाम्रो कत्रो बेहाल भएको थियो। प्रभु कहिले घाम लाग्ला भने हो कि होइन? घाम जति लागे नि हामी कहिले भन्दैनौँ पानी कहिले पर्ला भन्दैनौँ, तर एक दिन पानी पर्यो भने घाम कहिले लाग्ला सूर्यनारायण भन्छौँ। जीवन गुजारा गर्न धेरै गाह्रो छ सूर्यनारायण बिना। जसले हामीलाई ज्योति दिनुहुन्छ, प्रकाश दिनुहुन्छ, ती सूर्यनारायण भगवानलाई हामीले एक कलश जल पनि दिन सक्दैनौँ र बिहान उठेर सूर्य देवतालाई चट्ट झुल्किने बित्तिकै जल चढाउनु होला अनि मन्त्र पढ्नु होला, एहि सूर्य सहस्रांशो तेजो राशि जगतपति अनुकम्पय माम भक्त्या गृहाणार्घम दिवाकर। यो मन्त्र पढेर सूर्यलाई जल चढाएर अनि यस्तो हात बनाउन आउँछ, आउँछ नि होइन? यसलाई के भन्छ? अनि चट्ट बीचबाट सूर्यनारायणको दर्शन गर्ने। अनि दर्शन गरेर के भन्ने, प्रभु हजुरको जस्तै मैले पनि सबैलाई आनन्द दिन सकौँ, मैले पनि परोपकार गर्न सकौँ सूर्यनारायण भनेर भगवानसँग वरदान माग्ने। सूर्य देवतालाई जल चढाउनाले रोग लाग्दैन, रोगी व्यक्तिले त विशेष चढाउनु पर्छ। सूर्यनारायणलाई जल चढाउनाले दिमाग पनि तेजिलो हुन्छ। पढ्ने विद्यार्थीलाई त अनिवार्य, बच्चाको काम हुँदैन, उठ्ने बित्तिकै काम गराउनुहोस्, त्यहाँ जल राखिदिएको छ सूर्य देवतालाई चढाएर आऊ भनेर सूर्य देवतालाई जल चढाउन लगाएर आएर अनि बल्ल पढ्ने या अन्य काममा लगाउनु होला। सबले भगवानलाई जल चढाउनु, सूर्यनारायण भगवानको। अनि जसले यो पुस्तक लिनुभयो नि, हो यो पुस्तकभित्र सूर्य देवतालाई जल चढाउँदा भन्ने मन्त्र छ, पढेर त्यही मन्त्रद्वारा सूर्य देवतालाई जल चढाउनु होला। सत्यव्रत राजाले जल चढाउँदाखेरि हातमा माछा आयो, ओहो यो माछा आयो, माछा फेरि पानी बिना त माछा मर्छ, अब माछालाई यही नदीमै राख्छु भनेर फेरि नदीमा छोड्नुभयो, फेरि हातमा पानी उठाउनु भयो, फेरि त्यो माछा आयो, फेरि छोड्नुहुन्छ। बारम्बार जतिपटक पानी हातमा लिनुहुन्छ त्यो माछा आएको आइ गर्यो।
अब यो माछा मैसँग जान खोजेको होला भनेर त्यो माछालाई राजाले एउटा कमण्डलुमा पानीको यस्तै कलशमा राख्नुभयो, पानीको पात्रमा। त्यो कलशमा राख्दा एकैछिन माछा त्यति बढेर कलशभरि भयो। ला यो माछा त छिटो ठुलो भयो, यो माछालाई अब सानो भाँडामा राख्दा दुःख हुन्छ भनेर अलि ठुलो बाल्टीमा राख्नुभयो, त्यो बाल्टीभरि भयो माछा। फेरि लगेर ठुलो बाटामा राख्नुभयो, त्यो बाटा पनि माछा भरियो, त्यति ठुलो आकृतिको भयो। कुवामा लगेर राखिदिनु भयो, कुवा नै भरियो। नदीमा लगेर राखिदिनु भयो, नदी पनि माछाले भरियो। अब सागरमा लगेर राख्छु भनेर माछालाई लगेर सागरमा राख्दा पुरा सागरै त्यो माछाले भरिन पुग्यो। राजा त चकित हुनुभयो, एकैछिनमा यसरी आकृति बदल्नेवाला यो साधारण माछा होइन, पक्कै भगवानले मेरो परीक्षा लिनुभएको छ, यो पक्कै भगवान आज माछाको रूपमा आएर मलाई दर्शन दिँदै हुनुहुन्छ भनेर सत्यव्रत राजाले भगवानको प्रार्थना गरे, हे प्रभु, के कारणले हजुरले मलाई यसरी मोहित बनाउँदै हुनुहुन्छ, यो माछाको रूपमा आउनेवाला हे नारायण मलाई दर्शन दिनुहोस् भन्ने बित्तिकै आज भगवान श्री विष्णु माछाबाट मत्स्य नारायणको रूपमा प्रकट हुनुहुन्छ। मत्स्य नारायण भगवानको।
जय।
माछाबाट पनि भगवान प्रकट हुनुभयो, कछुवाबाट पनि भगवान प्रकट हुनुभयो। त्यही भएर भनिन्छ सबै जीवलाई हेर्ने बित्तिकै के भन्नुहोस्? राधे राधे भन्नुहोस्, राधे राधे। यो छोराछोरीहरूलाई बिहान उठ्ने बित्तिकै राधे राधे भन्नुहोस्, एक आपसमा साथीहरूलाई सबैले हेरेर राधे राधे भन्नुहोस् त। आफ्नो नजिक भएका सब साथीको मुख हेरेर, मतिर हेरेर होइन,
सबैले हात जोडेर है आपसमा।
राधे राधे। पहिला हात त जोड्नुहोस्, हात जोड्नुहोस् सबैले, सबैले।
यसै गरी यस ज्ञान महायज्ञमा राधे राधे भन्दै भन्दै राधे राधे राधेको गुन्जनलाई अगाडि बढाउँदै बढाउँदै रामप्रसाद चौधरीज्यूले यो सभानायकको आसन ग्रहण गरिरहनु भएको थियो। अनि उहाँले भन्नुभयो मलाई, गुरुजी साह्रै हतारसम्म त जानु पर्यो क्या भनेर। उहाँले हतार गर्नु जस्तै त्यही बेलामा फेरि यतापट्टि श्यामलाल पोखरेलज्यूले सभानायक हल्लाइदिनु भएको छ। जोरदार ताली बजाउँदै श्यामलाल पोखरेल परिवार, श्यामलाल पोखरेल, श्रीमती केसरा पोखरेल, छोरा नारायण पोखरेल, बुहारी मिना पोखरेल, छोरा हरि पोखरेल, बुहारी हुमा पोखरेल, यसैगरी छोरी कमला ओली, यसैगरी नाति नातिना केशव पोखरेल, राधा, रञ्जना, रञ्जना, यसैगरी समीक्षा, सन्देश र सदीक्षा सबैलाई अब बज्ने भजनमा छमछम नचाउँदै हामी स्वागत गर्नेछौँ। त्यसैसँग म फेरि अन्य दानवीर दाताको नाम उच्चारण गर्नेछु। वासुदेव गौतमज्यू, उहाँलाई पनि म अगाडि गइदिनु हुन अथवा मञ्चमा आउनु हुन आग्रह गर्दछु। यसै गरी खगेन्द्र खड्का, चित्रा खड्काज्यू, उहाँलाई पनि म अब जुरुक्क उठेर अगाडि मण्डपमा स्वागत गर्न चाहन्छु। यसै गरी जुनकिरी नेपालीज्यूलाई पनि म जुरुक्क उठेर अब सम्मानको लागि अगाडि आइदिनु हुन आग्रह गर्दछु। यसै गरी टिकाराम
अरे उनै शिवजीको, उनै शिवजीको नाकको माला भएको छ र चन्द्रमाको टिको।
श्यामलाल पोखरेल
उनै शिवजीको, उनै शिवजीको नाकको माला भएको छ र चन्द्रमाको, हरि नाकको माला भएको छ र हरि नाकको चन्द्रमाको।
भएको छ चन्द्रमाको टिको, चन्द्रमाको टिको, माला भएको छ चन्द्रमाको टिको।
काउन्टरतिर अरे दान गरौँ
दुई दिन झोलामा मरेपछि शरीर खोलामा, दान गरौँ दुई दिन झोलामा, मरेपछि यो शरीर खोलामा, मरेपछि यो शरीर खोलामा, मरेपछि यो शरीर खोलामा।
यो हरे हो नि हे हरि कालिका लौरी हो, कृष्णजीलाई राधाको माया हे हरि हे हरि हे हरि के सुकेर बाँसुरी हो नि हे हरि कालिका कृष्णजीलाई सधैँभरि राधाजीकै पीरा,
कृष्णजीलाई सधैँभरि राधाजीकै पीरा।
आउन राधा तिमी पनि काले कृष्ण निरा, काले कृष्ण निरा। हे हरि हे हरि बाँस काटेर बाँसुरी हुनी, हे हरि डाली काटी लौरी भो। कृष्णजीलाई राधाको माया, हे हरि शिवजीलाई गौरीको। कृष्णजीको सधैँभरि सुना वंशी हातमा,
कृष्णजीको सधैँभरि
सुना वंशी हातमा, जहाँ राधा त्यहाँ कृष्ण एउटै रहेछ आत्मा, एउटै रहेछ हे हरि हे हरि बाँस काटेर बाँसुरी हुनी, हे हरि डाली काटी लौरी भो।
आत्मा।
कृष्णजीलाई राधाको माया, हे हरि शिवजीलाई गौरीको। कृष्णजीलाई राधाको माया, हे हरि शिवजीलाई गौरीको। कृष्णजीलाई राधाको माया, हे हरि शिवजीलाई गौरीको। कृष्णजीलाई राधाको।
त्यसै गरी माइली गुहारी सङ्गीता चौधरी, कान्छो छोरा मनोज चौधरी, कान्छी गुहारी, कान्छी गुहारी।
पार तरिन्छ, के भर छ संसार, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। अरे देख्ने आँखा छेक्यो नि जलैले जान्न भन्दा, यसले जान्छ कालैले, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। छेक्यो नि जलैले जान्न भन्दा, यसले जान्छ कालैले, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार, हरि नाम जपेर पार तरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
आफ्नी बहिनी देवकी र आफ्नो ज्वाइँ वसुदेवलाई विदाई गर्नका लागि भनेर पञ्चेबाजाको साथमा मथुराको मूलद्वारबाट बाहिर निस्केर अगाडि बढ्दछन्।
मेरो फुल जस्ती बहिनी देवकीको हात मेरो अनन्य मित्र वसुदेवलाई दिएको छ। त्यसैले आज म धेरै हर्षित छु, धेरै खुसी छु र मथुरावासीहरू पनि खुसी नै। अब म मेरो अनन्य मित्र र मेरी बहिनीलाई म स्वयं म आफै छोड्न जानेछु। बहिनी बस रथमा, वसुदेव बस रथमा।
यसरी अगाडि बढिरहँदा
दुष्ट कंस, तैँले जसलाई रथमा राखेर लैजानेछस् त्यसको आँखा गर्भबाट तेरो मृत्यु हुन्छ। अरे दुष्ट कंस,
भयो। तेस्रो वाणी सुन्न साथै कंस चकित भयो, कमरको तरबार झिकी देव
कुलङ्गारनी, हे हटा वसुदेव,
गयो। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, हा बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई
तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार
घुमायो,
बहिनी ज्वाइँ मार्नलाई तरबार
घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। मलाई मार्ने तेरो कोखमा जन्म लिँदैछ रे, मलाई मार्ने तेरो कोखमा जन्म लिँदैछ रे, आठौँ बच्चा काल बनी मार्न आउँदैछ। हे आठौँ बच्चा काल बनी मार्न आउँदैछ रे। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो,
बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार
घुमायो, हे मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो,
बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
हे वसुदेव, हटा वसुदेव, मेरो मार्गमा आउने कोसिस नगर, नभए तिमी पनि ध्वस्त हुन सक्छौ। यो कंसको हातबाट जीवित हुन सक्दैन। हे वसुदेव, हटा।
महाराज कंस के भन्दै हुनुहुन्छ हजुरले? मार्छु र काट्छु भन्दै हुनुहुन्छ, त्यो पनि आफ्नै बहिनी देवकीलाई,
हो वसुदेव, हो।
त्यो पनि तपाईँले आकाशवाणी सुनेर, आकाशवाणी त मिथ्या पनि त हुन सक्छ।
हे वसुदेव, आकाशवाणी कहिले पनि मिथ्या हुँदैन। जसको नाम सुनेर देवताहरू पनि थरर काँप्छन्, त्यो कंसलाई यसको अष्टम गर्भले मार्छ भनेको तिमीले सुनेनौ।
अनि हजुरले त्यो आकाशवाणी सुनेर अहिले डराउँदै हुनुहुन्छ? आकाशवाणी सुनेर हजुर डराउँदै हुनुहुन्छ, हातमा तरबार लिएर आफ्नै बहिनी देवकीलाई काट्न खोज्दै हुनुहुन्छ, मार्न खोज्दै हुनुहुन्छ। यो त महाराज कंस धर्मको विरुद्ध भएन।
हे वसुदेव, यसलाई मैले यसै छाडेर मेरो मृत्युलाई म आफै वरण गरौँ, कदापि हुन सक्दैन।
महाराज कंस शान्त हुनुहोस्। हजुरके बहिनी देवकी होइन, भर्खर नवविवाहिता दुलही हजुरले कन्यादान दिनुभएको, अनि कन्यादान भर्खर दिएकी कन्यालाई आफैले पुऱ्याएर लिएर जाँदै हुनुहुन्छ। बहिनी देवकीलाई काट्छु र मार्छु भन्दा भोलि यो लोकले के भन्ला? अरे लोकको निन्दा गर्न छोडेर मात्र होइन, परलोकमा समेत हजुरको निन्दा हुनेछ महाराज। अरे शान्त हुनु, शान्त।
हे वसुदेव, मलाई लोक निन्दा नरकको भय नदेखाऊ। कंस कहिले पनि भयभीत हुँदैन। सुन
अनि किन भयभीत हुँदै हुनुहुन्छ त यो आकाशवाणी सुनेर यसरी?
हे वसुदेव, यसको अष्टम गर्भलाई, अष्टम गर्भ मेरो मूल कारण हो, मृत्युको मूल कारण। त्यसैले यो देवकीलाई म जीवित छाड्ने छैन म।
देवकीको प्राण रक्षा गर्नुहोस्।
भनेपछि मलाई छल गरेर मथुरा छोडेर भाग्न चाहन्छु।
अरे महाराज कंस, म त सत्यमा अडिग रहने हजुरको परम मित्र वसुदेव होइन?
हो,
अनि वसुदेवलाई हजुरले के सोच्नु भएको? म कहिले पनि झुट बोल्दिनँ र म सत्यमा अडिग रहन्छु।
म यो मथुरा छोडेर जाँदिनँ महाराज।
त्यसो भए मेरो पनि एउटा शर्त छ। तिमी सत्यवादी छौ भन्ने मलाई थाहा छ, तर शर्त बमोजिम यो कुलङ्गानीको जबसम्म अष्टम गर्भलाई मेरे हातले मार्दिन तबसम्म मेरो कारागारमा बस्नुपर्छ। हे वसुदेव, मन्जुर छ?
हुन्छ हुन्छ, यदि मेरो देवकीको प्राण रक्षा हुन्छ भने म कारागारमा बस्न तयार छु महाराज। हामी दुवैजना कारागारमा बस्न तयार छौँ।
त्यसो भए ए सैनिकहरू, बन्दी बनाऊ।
हुन्छ महाराज।
जबसम्म तेरो अष्टम गर्भ मेरे हातले नष्ट गर्दिन तबसम्म चैनको सास लिँदैन।
कंसलाई पनि मिलेको छ, त्यसकारण उसको पनि जय गर्दा आपत्ति छैन। त्यसै गरी यति बेला यस ज्ञान महायज्ञमा केही समय अगाडि ज्यूले अहिलेसम्मकै सबैभन्दा धेरै दान दिएर सभानायकको आसन ग्रहण गरिरहनु भएको यो समयमा दिएनन् बा दिएनन्, बस्न दिएनन्, मैले के गर्नु। जय हो, जोरदार ताली बजाउँदै फेरि पनि दानवीर दाताहरू अगाडि बढ्नु भएको छ। हाम्रो इच्छा पुरा होला जस्तो पो छ त हौ कान्थे। कुरो के भयो भने यति बेला यस ज्ञान महायज्ञमा श्रीमान अर्जुन केसीज्यूको उपस्थिति हुँदैछ। लौ न, केसी आउनुभयो। केसीहरू त एकदम पावरफुल अरे, केसीहरू त एकदम केसी तातिएपछि के के हुन्छ के के हुन्छ भन्ने सुनेको छु है। यहाँ पनि अब केसी परिवार अब के लिएर आउनु भएछ, कत्रो पोको ल्याउनु भयो, के ल्याउनु भयो, हामी एउटा नृत्य भन्दा पछाडि पक्कै त्यो पोको खोल्नेछौँ भन्दै आउनुहोस् धुमधाम जोरदार भजनमा केसी परिवारलाई उहाँहरूलाई नचाउँदै नचाउँदै मण्डपमा स्वागत गरौँ।
हरे केसी बुवा दानवीर दानी, धन मन दुवैका छन् खाने। केसी बुवा दानवीर दानी, धन मन दुवैका छन् खाने। केसी बाबु दानवीर दानी, धन मन दुवैका छन् खाने।
अर्जुन केसीज्यूको, श्री कृष्णचन्द्र भगवानको। नाम सुन्दा नाच हेर्दा लेभल मिल्न गाह्रो, लौ न दाजु सल्लाह गरी दुई पुर्याउनु पर्यो। नाम हेर्दा नाच हेर्दा लेभल मिल्न गाह्रो, लौ न दाजु सल्लाह गरी दुई पुर्याउनु। हरे हरे लौ न दाजु सल्लाह गरी दुई पुर्याउनु पर्यो। हरे लौ न दाजु सल्लाह गरी दुई पुर्याउनु पर्यो। हरे कार्यमा भगवानको पूर्ण कार्य रहेको हुँदा हामी संयुक्त रूपमा अब दुई परिवारलाई मण्डपमा राख्नेछौँ। एउटा नयाँ तरिका हुँदैछ, किनकि भगवान कृष्णको जन्म हुँदैछ। भगवान कृष्णको जन्म हुँदै गर्दा म यस्ता दानवीर दातालाई अब स्वागत गर्नेछु। अहिलेसम्म के नयाँ आयो है, नयाँ नयाँ के होला नयाँ भन्नु त क्या हो? श्री कृष्णचन्द्र भगवानको शरद कुमार देवकोटा, दीपिका देवी देवकोटा, उहाँहरूको सहयोग।
श्री कृष्ण चन्द्र भगवानको, श्री रामचन्द्र भगवानको। त्यसै गरी यति बेला यस ज्ञान महायज्ञमा शरद कुमार देवकोटा, त्यसै गरी दीपिका देवकोटा पाल्नु भएको छ र उहाँहरूले सहयोग अर्पण गर्नुभएको छ, भूमि दान गर्नुभएको छ, जग्गा दान गर्नुहुने दानवीर दातालाई जोरदार ताली बजाउँदै तुलसीपुर 4 बनहरी निवासी हाम्री नातिनी तथा छोरी समीक्षा देवकोटा भारतमा अध्ययनरत गर्दै जाँदा गीताम युनिभर्सिटी कलेजबाट छात्रवृत्तिमा उत्कृष्ट हुन सफल भएकी हुँदा उनको उत्तर उत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि अझै उज्जवल भविष्यको कामना गर्दछौँ। हजुरबुबा शरद कुमार देवकोटा, हजुरआमा दीपका देवकोटा, दीपका देवी देवकोटा, त्यसै गरी बुबा निरञ्जन देवकोटा, आमा बिना देवकोटा, जानका देवकोटा, अङ्कल काका वामदेव देवकोटा, आन्टी कल्पना देवकोटा, त्यसै गरी बहिनी आकाङ्क्षा देवकोटा, त्यसै गरी आराधना देवकोटा, सदीक्षा देवकोटा, भाइहरू सस्मित देवकोटा, आदिन देवकोटा, निरञ्जन देवकोटा, त्यसै गरी लगायत सम्पूर्ण देवकोटा परिवारबाट कैलाश धाम मन्दिर निर्माणार्थ सञ्चालन यस श्रीमद स्वर्णिम श्रीमद
सबले हात माथि गरेर ताली बजाउँदै भगवानको स्वागत।
निज नामको कृष्ण परधामको कृष्ण। ब्रजराजको कृष्ण सब साथको स्वागतम शरणागतम कृष्ण। कृष्ण स्वागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम कृष्ण, ओ स्वागतम सुस्वागतम शरणागतम कृष्ण, ओ स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम कृष्ण। सत्यव्रतं सत्यपरं सत्य सत्यस्य योनिमिदं च सत्य सत्यस्य सत्य सत्यनिर्गं सत्यात्मकं तं शरणं प्रपद्ये। स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण।
कृष्ण कन्हैया लाल को।
सबैले ताली बजाउँदै आनन्द लिऊ है।
मनाए गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। थालीको सेवा सबैजनाले। यता गोकुल उता मथुरा नगरी,
यता गोकुल उता मथुरा नगरी,
बीचमा बग्छिन् यमुना गहरी।
बीचमा बग्छिन् यमुना नगरी।
गोकुलमा सुख मथुरामा दुख,
गोकुलमा सुख मथुरामा दुःख,
कंस बहुतै डरायो डरायो डरायो। आनन्द भयो। जय कन्हैया लाल की जय, यशोदा लाल की
जय कन्हैया लाल की जय,
जय, कन्हैया लाल की जय, यशोदा लाल की
जय कन्हैया लाल की जय, यशोदा लाल की।
नंद।
तण्डुलासन भएको ठाउँमा अनि शालिग्राम भगवान भएको स्थानमा पनि। ओम मेदगो अभिः प्रदर्णम्य तस्वीरगो सर्वगणकुसंशय आत्मसन्नि प्रजासन्नि वसन्य लोक सन्निवसने अग्ने प्रजा बहुलामे गरौ तन्नौ पयो रेतु अस्मान् सदत्व।
आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी, गले में झलकाला नंद के आनंद नंद लाला, गगन सम अंग कांति काली, राधिका चमक रही आली, रतन में झारे बनमाली, भ्रमर सी अलग कस्तूरी तिलक, चंद्र सी झलक ललित छवि श्यामा प्यारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी। कनकमय मोर मुकुट बिलसे, देवता दर्शन को तरसे, गगन सो सुमन शशि बरसे, बजे मुरझी मधुर मृदंग, ग्वालिन संग अतुल रति गोप कुमारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी। चमकती उज्जवल तट रे बज रही वृंदावन में।
क्षेमाय लोकस्य चराचरस्य सत्तोपपन्नानि सुखावहानि सतामभद्राणि मुहुः खलाना।